पौराणिक कालमा हुने लडाईँहरूमा प्रयोग गरिने हतियारसहित श्री बटुक दल गणको टोली मार्च पास्टको क्रममा अघि बढिरहेको छ।
यो दृश्य नेपाली सेनाले स्थापना दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा गरेको विशेष समारोहको हो। नेपाली सेना दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा आइतबार विशेष समारोहका बीच सेनाले विभिन्न आकर्षक रणकौशल, मार्चपास तथा परम्परागत वेशभूषा झल्कने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन गरेको थियो। नेपाली सेनाले आइतबार मुलुकभर विविध कार्यक्रम गरी 263औं स्थापना दिवस मनाएको हो। कार्यक्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीगण, नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि, प्रधान सेनापति सहित सुरक्षा निकायका प्रमुख, उच्च पदस्थ सरकारी अधिकारी र समाजका विभिन्न क्षेत्रका विशिष्ट महानुभावहरूको सहभागिता रहेको थियो। समारोहमा नेपाली सेनाले शान्ति मिसनमा प्रयोग गर्ने सवारी साधन, उपकरण र हतियार प्रदर्शन गरेको थियो। सो अवसरमा नेपाली सेनाले सैनिक मञ्चमा मार्च पास, हेलिकप्टरबाट पुष्पगुच्छ अर्पण समेत गरेको थियो। साथै राइफल र तोपबाट महाशिवरात्रि बढाई तथा आकर्षक कवाज प्रस्तुत गरेको थियो। नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउने गर्छ।
Position is secured by Sergeant Ramesh Kumar Chaudhary.
सन् 1819बाट साङ्गठनिक रूपमा स्थापना भएको नेपाली सेनाले आफ्नो इतिहासमा थुप्रै कालखण्डहरू पार गरिसकेको छ। राष्ट्रिय सुरक्षामा मात्र नभई विश्वयुद्धदेखि शान्ति स्थापनाका लागि विभिन्न मिसनहरूमा खटिसकेको नेपाली सेनाको गौरवपूर्ण इतिहास छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यमा नेपाली सेना सन् 1958देखि संलग्न रहँदै आएको छ। शान्ति स्थापनाका लागि सेना खटाउने मुलुकको सूचीमा नेपाल अग्रणी स्थानमा पर्छ। मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको रक्षाका साथसाथै विपद व्यवस्थापन, विकास निर्माणका कार्य र संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यमा समेत नेपाली सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
A company of a Special Forces Brigade is marching in front of the dais, led by Major Khadgadhoj Karki. Brigade with combat engineering equipment. By Pilot Colonel Prashant Bahadur Pandey and Mi-17 helicopter is led by Pilot Colonel Shankar Kumar Katwal. The flight coordination officer is Technical Major Sir. Vehicles in use in Nepali Army escorted by the military police.